कस्तो हुन्छ भने राईहरूकोमा त्यो धामी बसायो भने जोखना हेराउन र झारफुक गराउन चाहिँ त्यहाँ फेरि बाहुन छेत्री आउँछ क्या। अनि फेरि अब कतिपय यस्तो खालको व्यथा चाहिँ त्यो फेरि राई धामीले गर्दैन, त्यो उसको निम्ति छेत्री धामी नै खस धामी नै हामीलाई चाहिन्छ र राईहरूले पनि खस धामी ल्याएर त्यो चिन्ता गर्छ घरमा।
ए,
भनेको नेपाली समाज चाहिँ तल चाहिँ हामीले त्यसरी बनाएको छौँ। भारतमा जस्तो यहाँ नेपाली समाजमा जतिसुकै प्रयत्न गर्दाखेरि पनि त्यो साम्प्रदायिक अथवा जातीय प्रकृतिको हिंसा किन बढिरहेको छैन भन्दा समाज तल अर्कै ढङ्गले जोडिएको छ कि।
त्यो विध्वंस छैन।
चाहिँ ज्यापु चाहिँ अब यो काठमाडौँ उपत्यकाको पुरानो बासिन्दा, सबभन्दा पुरानो बासिन्दा, नेवारभित्रको सबभन्दा पुरानो बासिन्दा मानिन्छ। ज्यापु चाहिँ काठमाडौँ उपत्यकाको किसान पनि हो र दक्षिण एसियाको उत्कृष्ट किसान भनेर उनीहरूलाई भनिँदो रहेछ। ज्यापुहरूले आफूलाई किराँतै मान्छन्, हाम्रो पुर्खा हो किराँतीहरू भनेर भन्छन्। र जस्तो तपाईँ असनको इन्द्रचोकमा जानुभयो भने त्यो इन्द्रचोकको त्यो आकाश भैरवको जुन पूजा हुन्छ नि, एलम्बरको टाउको मानेर जुन पूजा गर्छन् त्यो ज्यापुले नै गर्ने हो।
आकाश भैरवको भनेको एलम्बर मानेर पूजा गर्ने हो।
आकाश भैरवको टाउकोलाई एलम्बर मानेर उनीहरू पूजा गर्छन्, त्यो एलम्बर चाहिँ हाम्रो पुर्खा भनेर त्यहाँको ज्यापुहरूले भन्छ र त्यसको पूजाको मुख्य नेतृत्व ज्यापुले नै गर्ने हो।
सुन्दर, के के जोडिएको छ है यहाँभित्र।
के के छ के देखियो भने यो किर भन्ने चाहिँ एउटा मङ्गोलियाबाट जाति पनि रहेछ।
ए
अनि त्यो जाति नै माइग्रेटेड भएर यो सिन्धु घाटी वरपरदेखि नेपाल प्रवेश गरेको होला भन्ने उहाँको एजम्सन छ।
ए,
यदि त्यसरी हेर्ने हो भने त्यो किरको अर्थ चाहिँ हामीले मङ्गोलियामा अध्ययन एकदमै अध्ययन हो, वनस्पति विज्ञानको त एकदम आधिकारिक मान्छे नै उहाँ, त्यसको विषयको विज्ञ नै उहाँ।
यो उहाँ अध्येता नै हुनुहुन्छ यो विषयको। ए ओके।
अब त्यो उहाँको कमल महाजनको व्याख्यालाई मान्ने हो भने अब हामीले किरको अथवा किराँतको अर्थ खोज्न हामी मङ्गोलिया पुग्नुपर्छ। त्यहाँको संस्कृतिमा, त्यहाँको भाषामा के छ त्यसको अर्थ। अब त्यो अर्थ यदि उहाँले भनेको कुरा चाहिँ सही हो भने त्यहाँबाट चाहिँ हामी किराँतको सही अर्थ पहिल्याउन सक्छौँ जस्तो लाग्छ।
कतिपयले चाहिँ किराँतको मूल थलो होइन चिनको तिब्बत र त्यताबाट मङ्गोलिया हुँदै किराँत होइन यता आएको भन्ने छ कति विद्वानहरूको तर्क। यो सबैलाई एक ठाउँ राखेर भनिदिनु न, हजुर त यसैको अध्ययनमा हुनुहुन्छ, यो सारा गाउँ गाउँ गएर हरेक विद्वानहरूलाई पढेर, व्यक्ति पढेर, जातिहरू पढेर आउनुभएको छ होइन, यसैको अध्ययनमा अध्येता हुनुहुन्छ।
हजुर। हो हो हो।
के भेट्नुभयो, के रहेछ खासमा? खासमा नि सभ्यताहरू राम्ररी नबुझी हामी हाम्रा इतिहासहरू बुझ्न सक्दैनौँ। त्यसैले हामी यस हिमवत खण्ड क्षेत्रमा खाल खालका भाषा, संस्कृति, सभ्यताहरूको विकास भएको हुनाले यिनलाई एक एक गरी बुझेर अघि बढ्ने जमर्को गरिरहेका छौँ, जसलाई सभ्यता र संस्कृति श्रृङ्खला अन्तर्गत हामी हेरिरहेका छौँ। जुन श्रृङ्खलामा आज हामी किराँत सभ्यताका बारेमा संवाद गर्दैछौँ या राजनीतिक भन्दा फरक सांस्कृतिक फैलावटको कुरा गर्दैछौँ। आज हामी पुराणमा उल्लेख भए अनुसार हिमालय पर्वतको दक्षिणपट्टि बसोबास गर्ने महिषपाल वंशी राजा भुवन सिंहलाई हराएर किराँत सत्तामा आएका थिए। काठमाडौँका पहिलो किराँती राजा यलम्बर थिए। यिनी निकै सम्पन्न र वैभवशाली पनि थिए। उनै राजा यलम्बरलाई किराँती वंशावलीमा किराँतेश्वर महादेवका रूपमा पनि मानिएको पाइन्छ। यसैमा महाभारतको चर्चा गर्दा गर्दै सातौं किराँती राजा जितेदस्तीले महाभारतको युद्धमा भएको चर्चा पाइन्छ। यही समयमा बुद्ध काठमाडौँ आएको उल्लेख पनि पाइन्छ। यति सुनेपछि यस्तो पो भनेर किराँत सभ्यताबारे थप जान्न मन लाग्यो होला होइन? हामी जानकार छौँ नि हजुरहरूको चाहनाका बारेमा। त्यसैले किराँत सभ्यता उहिलेदेखि अहिलेसम्म जान्न आज आग्रह पूर्वाग्रह बिनाको सम्यक संवाद गर्न लागिरहेका छौँ। संवादमा हुनुहुन्छ आदरणीय संस्कृतिविद भोगीराज चामलिङ, शालीन मृदुभाषी चामलिङ सर एक प्राध्यापक अनि इतिहास अध्येता पनि हुनुहुन्छ। त्यसैले अबको एक घन्टा नेपालमा विकसित भएको सुन्दर सभ्यता किराँत सभ्यताको इतिहास बुझ्नलाई दियौँ। हजुरलाई सम्यक संवादमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद विनोजी। हजुर, मलाई पनि यो मैले जानेको केही टुटेफुटेका कुराहरू बारे छलफल गर्न बोलाउनु भयो, यसको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
मलाई त नि साँच्चै भनौँ जनजातिहरूको त हाँस्दाखेरि यस्तो आँखा खुम्चेको कस्तो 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 मनपर्छ कि, कस्तो राम्रो हुने क्या, सुन्दर सबै अनुहार सोरिएर गएर यता जाने अनि आँखा कुचुक्क खुम्चिनु कति राम्रो।
हाम्रो त आँखा त हराउँछ नि हेर्नुहोस्।
एउटा भेटेको थिएँ कि मैले मतलब सञ्जालमा, के अरे अरू त त्यस्तै हो कि तिमीहरू जनजातिहरू चाहिँ सधैँ जनजातिसँग बिहे गरेको गरे गऱ्यो भने चाहिँ तिम्रो आँखा र नाक चाहिँ हराउँछ।
हजुर,
त्यही भएर कहिले कहिले बाहुन छेत्रीको क्रस पनि बनाउँदैन।
सही सही सही।
एकदम फन्नी, पुरै मिलियन भ्यू थियो क्या।
हो, ठिक हो।
एकदम एकजना लेडीले यस्तै बाटो हिँड्दै हिँड्दै स्या स्या भएर उकालो हिँड्दै बनाउनु हुँदै मलाई खुब रमाइलो लागेको थियो कि
होइन हो, होइन हो, अत्याधिकै हाम्रो त सानै हुन्छ यो।
है। कसले हो जनजातिहरूको चाहिँ जन्मिने बित्तिकै के अरे जाँड रक्सी खुवाउँछ नि आँखा
हो, त्यस्तो पनि थियो हो। ठिक हो ठिक हो ठिक हो।
सञ्जालहरू खुब फन भेटिन्छ नि होइन, रमाइलो हुन्छ हेर्न पनि।
अहिले अन्यक हुन्छ नि, टिकटकमा अन्य खालको सृजनशील मान्छेहरूको कथा।
तर हाम्रो समाज चाहिँ नि अहिले अब जसरी हामी मतलब होइन यो जात जातको छुट्टिएर कुरा गर्दैछौँ नि, हामी चाहिँ कसरी, म चाहिँ कसरी हुर्केँ भने त्यो झापा इलामबाट तल झरेको बस्ती होइन, पल्लो घर तामाङको, हाम्रो पोखरेलको, मासतिर दमाईको, अनि अलिक तलतिर कुमालको, आहा, अनि अलिक तलतिर लिम्बूको थियो, मास्तरबाट झर्नुभएको।
एकदमै एकदमै हो, एकदमै एकदमै
यति सुन्दर। अब त्यो बेला त त्यति धेरै किनेर खाने थिएन हामी, ऐँचो पैँचो एकअर्काको घर हेर।
एकदमै हो हो हो
आम्मा, अहिले यो सुन्छु कि मलाई अरे कहाँ गएको समाज जस्तो लाग्छ क्या। मेरै साथी मङ्गल सिंह कन्दकमा थियो, मैले सम्झेँ है, कहाँ कहाँ हुनुहुन्छ कुनै थाहा छैन, चिनतिर कता हुनुहुन्छ।
सही। ए है अच्छा।
हामी क्लासमा फर्स्ट, हामी कस्तो हामी आम्मा।
ओ ओ
अनि मलाई झापा हो।
कहाँ पढ्नुभयो, झापातिरै? ए अच्छा अच्छा।
अनि त्यहाँ एकजना मतलब दिदी हुनुहुन्थ्यो, गमा आज आइज है मैले जाँड बनाएको छ भन्नुहुन्थ्यो। अनि मतलब थाहै हुँदैन थियो त्यो जाँड हो कि मोही हो कि के हो कि होइन, मतलब खाइन्थ्यो।
ओ ठिक हो। होइन, एकदमै सुरुको त ज्यादै मिठो पनि हुन्छ भर्खरको।
अनि अनि सुरुको अब त्यस्तो सक्दिनँ थिएँ होला त्यस्तो त, अब सानी थिएँ नि त म, साह्रै सानी, मतलब 4-5 वर्षको मात्र।
छिप्पिएको चाहिँ अलिक त्यो मात लाग्छ। छिप्पिएको त मात लाग्छ।
अनि
सुरुको त ज्यादै मिठो हुन्छ, त्यो त म पनि घरमा चोरी चोरीकन खान्थेँ सानोमा।
यसरी हुर्केको कि यति हाम्रो त यति राम्रो।
हो
अनि उहाँहरूको घरमा एउटा के भन्छ त्यो काजुको बोट थियो, त्यो बेला काजु एकदम कम हुन्थ्यो झापामा, काजु च्याप्पै फल्ने, अनि त्यसले खान्छे भनेर पनि राखिदिनुहुन्थ्यो।
हजुर। ए ए काजु
यस्तो समाजमा हुर्केको अहिले चाहिँ मलाई एकदम दुःख लाग्छ कि।
अच्छा, हो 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 हो। होइन, नेपाली समाजको चाहिँ कस्तो रहेछ भने विनयजी, यो म पनि गाउँतिर अलिक संस्कृति सम्बन्धी अध्ययन गर्दै जाँदा हामीले जनस्तरमा बनाएको समाज र राजनीतिक रूपमा हामीले भनिरहेको समाजमा अलिक फरक छ।
हो।
म अब यो मुन्दुम रेकर्ड गर्ने किराँतीको त्यसमा अलिक बढी केन्द्रित भएको कारणले गर्दाखेरि त्यो रेकर्ड गर्ने क्रममा जाँदा चाहिँ गाउँतिर कस्तो हुन्छ भने राईहरूकोमा त्यो धामी बसायो भने जोखना हेराउन र झारफुक गराउन चाहिँ त्यहाँ फेरि बाहुन छेत्री आउँछ क्या। अनि फेरि अब कतिपय यस्तो खालको व्यथा चाहिँ त्यो फेरि राई धामीले गर्दैन, त्यो उसको निम्ति छेत्री धामी नै खस धामी नै हामीलाई चाहिन्छ र राईहरूले पनि खस धामी ल्याएर त्यो चिन्ता गर्छ घरमा।
ए
भनेको नेपाली समाज चाहिँ तल चाहिँ हामीले त्यसरी बनाएको छौँ। भारतमा जस्तो यहाँ नेपाली समाजमा जतिसुकै प्रयत्न गर्दाखेरि पनि त्यो साम्प्रदायिक अथवा जातीय प्रकृतिको हिंसा किन बढिरहेको छैन भन्दा समाज तल अर्कै ढङ्गले जोडिएको छ क्या।
त्यो विध्वंस छैन। हो नि।
भारतमा चाहिँ ब्लक ब्लकमा छ समाज। जस्तो त्यहाँ अब हिन्दूको एउटा ब्लक छ, मुस्लिमको एउटा ब्लक छ, त्यो मिश्रणमा छैन क्या त्यो समाज।
हो। ए जोडिने साथ झगडामा हुन्छ होइन, द्वन्द्वमा।
हुन्छ ठुलो आफ्नो आफ्नो ब्लक भएको कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ द्वन्द्व झगडा निम्ति खतरा हुन्छ। तर हाम्रो समाज चाहिँ तपाईँले भने जस्तो छिमेकी पनि छौँ हामी, सबै जात जातिको मान्छे छिमेकी छौँ। अनि एकले अर्कासँग झगडा गरेर कहाँ जाने भन्ने प्रश्न हामी कहाँ हुन्छ।
हो नि।
त्यो कारणले गर्दा सामाजिक बनोटले हामी सामाजिक स्तरमा त्यो सद्भाव हामी कहाँ छ।
हो।
तर मलाई यसमा अलिकति लागेको चाहिँ यो जस्तो समाज त हामीले धेरै राम्रोसँग जोडेर बसेका छौँ, तर सत्ताले हामीलाई लामो समयदेखि छुट्याएको चाहिँ हो। फेरि जस्तो तपाईँलाई कुन अर्थमा मैले त्यो भनेको भने अब कुनै बेलामा नेवार भाषा बोल्यो भने त्यो कारवाहीको भागीदार हुनुपर्थ्यो कि, त्यो समुदायले गरेको कुरा त होइन, त्यो सत्ताले गरेको कुरा भयो।
ए ए ए ए ए ए अँ ए त्यस्तो थियो है।
सरकारी कार्यालयमा गयो भने त्यो भाषा बोल्न पाइँदैन थियो, तपाईँले यो खस नेपाली भाषा नै बोल्नु पर्थ्यो कि। भनेपछि भाषामा गरेको त्यो जुन सत्ताको दबाब थियो, त्यो दबाब
ए त्यो एकत्रित गर्न खोजेको हो कि एउटा भाषालाई चाहिँ होइन लिड गर्न खोजेको हो कि राज्यलाई जरुरी पनि हुन्छ नि त।
होइन, त्यो ठिकै हो, तर त्यो ठिकै हो, तर कस्तो हुन्छ भने उसले पनि आफ्नो भाषाको सार्वभौमिकता प्रयोग गर्न पाउनु पर्यो। त्यहाँ चाहिँ अलिकति नमिलेको हो क्या खासमा चाहिँ, त्यसलाई हामीले त्यहाँ नमिलेको
व्यवस्थापन नमिलेको होला सायद। एकत्रित गर्नका लागि एउटा भाषा जरुरी छ राज्यका लागि होइन, राज्यले त गर्नै पर्छ नि त, किन देश भएपछि राज्यले उसको देश नियन्त्रण गर्नका लागि एउटा भाषा एउटा भेष एउटा त तयार गर्नुपर्छ।
राज्यलाई एकदम त्यो जरुरी भयो, एकदमै बनाउँछ बनाउँछ
तर अरूको सम्मान सहितको हुनु पर्यो, त्यो व्यवस्थापन कम होला हो।
हो, अरूले पनि सार्वभौमिक रूपमा आफ्नो भाषा संस्कृति अभ्यास गर्न पायो भने तपाईँले अहिले अलिकति चिन्ता व्यक्त गर्नुभएको अहिलेको जस्तो झगडा समाप्त नै भएर जान्छ, त्यो बाँकी नै रहँदैन।
एकदम सही हो।
किनभने स्विजरल्यान्डमा चारवटा भाषा रहेछ, त्यो चारवटा भाषा बोल्ने मान्छेहरूको बिचमा एक थोपो झगडा छैन कि।
ए
किन त्यहाँ छैन भन्दा उनीहरूले चाहिँ त्यो भाषाको अधिकार, संस्कृतिको अधिकार, प्रतिनिधित्वको अधिकार यति मजाले संवैधानिक रूपमा व्यवस्थापन गरेको छ कि एक्लै अर्कालाई दोष लाउनु पर्ने ठाउँ नै छैन।
ए
हामी पनि यहाँ समुदायदेखि समुदायलाई दोष लाउने ठाउँमा हामी छैनौँ। हामी खास गरिकन सत्तालाई प्रश्न गर्दैछौँ। तर सत्तालाई प्रश्न गर्ने क्रममा कतिपय बेलामा ढङ्ग नपुगेको होला, अथवा कतिपयको बेलामा चाहिँ त्यसलाई हामीले अलिकति गलत ढङ्गले बुझेको पनि हुनसक्ने सम्भावना चाहिँ यद्यपि छँदैछ। र अर्कोतिर चाहिँ अब यिनीहरू अलिक अप्ठ्यारोमा पो परे कि भन्ने ढङ्गले पनि सोचिदिनु पर्ने अवस्था आवश्यकता पनि यहाँ नजिक छ।
सोच सही, एकदम सही हो नि।
त्यसरी अलिकति सोच्न साथ यसको यो हिजोदेखि भाषा बोल्न नपाएको आक्रोश हो यसको भनेर अर्को पक्षले बुझिदिने साथ, अर्को समुदायले बुझ्नु साथ त हाम्रो समाधान हुन्छ भन्ने कुराको उदाहरण चाहिँ स्विजरल्यान्ड छ क्या।
सही हो।
त्यो स्विजरल्यान्डमा जर्मनसँग
पहाडी टेरिटोरीमा बस्नेमा यति स्पिडली क्रिस्चियनिटी भित्रिएको छ होइन? अब यसको कारण चाहिँ के र यसलाई कसरी तपाईँहरू रिब्याक गर्दै हुनुहुन्छ, के छ त यसको चाहिँ?
अब यो मैले देखेको चाहिँ दुई तिनवटा कारण। यसको मेजर कारण चाहिँ अब खास गरिकन यसमा म सत्ताको कमजोरी नै भन्छु कि राज्य सञ्चालन गर्नेहरूको कमजोरी भन्छु। राज्य सञ्चालन गर्नेहरूले क्रिस्चियनिटीलाई प्रवेश गर्न दिनु हुँदैन भनेर एकदम टाइट त गर्यो, कानुनी रूपमा त एकदमै कडाइ गरेको थियो। पञ्चायतकालमा क्रिस्चियन धर्म मान्ने त्यो फैलाउन खोज्नेलाई जेल नै हालिन्थ्यो।
हो हो,
त्यसो हुँदाहुँदै पनि क्रिस्चियनिटी नेपाली समाजमा एकदमै धेरै फैलियो। त्यसको दुई कारण मैले देखेको, एउटा राज्यको कमजोरी।
ओके।
राज्यको कमजोरी चाहिँ के भने राज्यले तिमीले मानिरहेको तिम्रो संस्कार, तिम्रो धर्म बहुत राम्रो हो, यसलाई तिमी निरन्तरता देऊ, उठाएर लिएर आऊ, त्यसलाई उठाउनको निमित्त, जोगाउनको निमित्त म मद्दत गर्छु भन्या भए मान्छे अरूतिर आकर्षितै हुँदैन नि।
त्यो देऊ उठाएर लिएर आओ हुन्थ्यो। हो नि, हो नि।
त्यस कारण पहिलो कमजोरी चाहिँ राज्यले उनीहरूले मानिरहेको त्यो धर्म संस्कृतिलाई नै भ्यालु दिएन क्या। त्यो भ्यालु त्यो बेला भ्यालु नदिइसके पछाडि उनीहरूलाई के लाग्यो भने ओ हाम्रो धर्म संस्कृति त केही पनि होइन रहेछ, मूल्यहीन रहेछ भन्ने भइसकेपछि उसले विकल्प खोज्छ।
त्यो बेला,
एउटा मेजरमा चाहिँ त्यो कारण देखेको। दोस्रो कुरा चाहिँ क्रिस्चियनिटी चाहिँ ले त्यो समाजको दुई तिनवटा कुरामा कमजोरीमा खेल्दो रहेछ।
ए एउटा गरिबी,
एउटा गरिबी, अर्को चाहिँ अज्ञानता, दुईटामा खेल्दो रहेछ।
अशिक्षा, अशिक्षा।
अनि त्यो दुईटा कुरा चाहिँ को समाधान हामीले गरिसकेका छैनौँ नेपाली समाजले। त्यो दुईटा कुरा समाधान नगरेको कारणले गर्दा मान्छेहरू एकदमै धेरै क्रिस्चियन हुँदैछ। हामी हेर्दाखेरिमा जहाँ जहाँ क्रिस्चियनिटी छ त्यो एकदमै किनारामा, कुनामा, पछाडि परेको ठाउँमा एकदम क्रिस्चियनिटी एकदम बढी छ। अनि जस्तो किराँततिर कहाँ अथवा जनजाति कहाँ जानु पऱ्यो भने के भन्छ, क्रिस्चियनिटीले जाँड खाँदैन भन्छ। सबभन्दा धेरै रक्सी उत्पादन गर्ने भनेको क्रिस्चियनहरूले हो र सबभन्दा धेरै रक्सीको व्यापार गर्ने पनि क्रिस्चियनहरूले हो।
संसारभर मासुको व्यापार र रक्सीको व्यापार त सबैभन्दा धेरै क्रिस्चियनहरूले धानेको छ संसारभर।
संसारभर सबभन्दा धेरै रक्सी खाने उनीहरूले नै हो, सब उनीहरूले गर्ने हो। तर नेपालको त्यो कुनाकानीको त्यो अज्ञान, शिक्षाको चेतना नपुगेको ठाउँमा उनीहरूले के भन्छ, क्रिस्चियनले जाँड रक्सी खाँदैन भन्छ। त्यो चाहिँ तिमीहरू चाहिँ जाँड रक्सी खाएर बिग्रेको हो, क्रिस्चियन धर्मले चाहिँ जाँड रक्सी खाँदैन नखाउ भन्छ भनेर जुन खालको भ्रम फैलाएको छ नेपाली समाजमा, त्यसले गर्दा मान्छे चाहिँ दिक्क पनि भएको छ नि।
ए त्यस्तो पनि भनेर छ।
जाँड खायो, यसो गर्यो, जतिखेर पनि जाँड खाछ, अब प्रगति भइराखेको छैन, झगडा भइराखेको छ होइन, आम्दानी गर्न सकिएको छैन भन्ने कुराले दिक्क भएपछि उसलाई त के थाहा छैन हो।
अब त उसलाई त थाहा छैन, ऊ त ज्ञान छैन होइन, के छ के छैन भनेर।
त्यस कारण गर्दा म यता लाग्यो भने मेरो बानी पनि सुध्रिन्छ कि भनेर पनि केही मान्छेहरू त्यो एकदम सकारात्मक आशाले पनि त्यता जाने रहेछ।
ओहो हो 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 हो। अनि सुध्रिने भने त फरक पनि परेन होइन, म त जीवन सुध्रियो, एकदम उल्लासमय भयो भने त फरक, जहाँ जुन संस्कृतिमा बसे पनि फरक त परेन।
हजुर हजुर अँ अँ एकदम
तर यस्तो नहोस् कि होइन तपाईँ जे अपेक्षा हुनै सक्ने कुरा पनि भएन नि, जीवन त उही त हो जुन जहाँ गए पनि।
अँ एकदम
तर तपाईँ संस्कृति चेन्ज गर्नुभएपछि तपाईँ झन् सुखी चाहिँ हुनै हुनुहुँदैन।
एकदम एकदम एकदम।
आजसम्म देखिएको परिणाम पनि यही नै छ।
त्यसले गर्दा नेपालमा चाहिँ त्यसलाई समाधान गर्ने हो भने चाहिँ स्थानीय संस्कृति, परम्परा, विश्वासलाई भ्यालु दिनुपर्छ, राज्यले त्यसलाई सम्मान गर्नुपर्छ। त्यो सम्मान गर्ने हो भने उसले आफूले सम्मानित बोध गर्न साथ आफ्नो भाषा संस्कृतिप्रति चाहिँ उसले सम्मानित बोध गर्न साथ अरू कुराले छुँदैन।
हो हो नि, हो नि, हो नि,
त्यस कारणले गर्दाखेरिमा यो अरूतिर औँला देखाउने भन्दा पनि हामीले आफ्नो भित्रबाट यसलाई समाधान गर्नुपर्छ।
हो, एकदम सही सही।
त्यो चाहिँ राजनीतिक र राजकीय स्तरबाट समाधान गर्न सकियो भने यो चिज स्वतः समाधान हुन्छ, अन्यथा चाहिँ जतिसुकै डन्डा लगाए पनि त्यो हुँदैन।
सुन्थे। हो नि, हो नि, हो नि, हो नि। त्यो तलैबाट उनीहरू उत्प्रेरित भएर नआउने हो भने त होइन सम्भवै हुन्थेन।
एकदमै त्यसरी आउनुपर्छ।
म हुम्ला पुगेको थिएँ अनि एक बेलाको दसैँको अगाडिको ताका ल मतलब छ गुम्बा छ, गुम्बाको त्यो उसको ड्रेसमा हुनुहुन्छ अनि त्यहाँ त टोपी सोपी लाएर होइन बर्थडे मनाएर अनि पुरै भित्ताभरि त्यो के भन्छ त उसको उयोहरू राखेर क्रिसमसको त्यो राखेको होइन यो रहेछ।
हजुर, क्रिसमस ट्री।
अनि यो के हो यो भनेर भनेको, ए यहाँ त के यो गुम्बा हो र, यो त क्रिस्चियनको अखडाहरू हो, यो त गुम्बा होइन भन्नुहुन्थ्यो। गुम्बा हेर्मा यस्तो छ होइन।
हो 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 हो,
ठिक छ, अब लगभग हामी संवादको अन्त्यम अन्त्यमतिर आयौँ, तर मलाई अघि हजुरले भन्नुभएको कुरा हामी गयौँ न कि भन्ने लाग्यो।
एकदम एकदम एकदम।
अघि हजुर भन्दै हुनुहुन्थ्यो नि सुरुमा, त्यो हजुरको के थियो त्यो एकचोटि जाउँ अनि लास्ट एउटा प्रश्न।
ए होइन, त्यो अघि तपाईँ हामीले त्यो